प्रस्तुत छ 2078 साल ज्येष्ठ महिनाको 10 गते सोमबारको दैनिक राशिफल। ओम दधिशङ्खतुषाराभं क्षीरोदार्णव सम्भवं नमामि शशिनं सोमं समोर मुकुटभूषणं। जय श्री हरि, जय श्री राधे। मटिका पौडेल आज पनि हजुरहरू समक्षमा दैनिक झैँ आजको राशिफलको नयाँ भिडियोका साथमा उपस्थित भइसकेको छु। सोमबारमा भगवान भोले शङ्करको र भगवान श्री पशुपतिनाथको आफ्ना इष्ट देवदेवता कुल देवदेवताको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, सबैमा सुख शान्ति समृद्धि र सुस्वास्थ्य र दीर्घायुको कामना हामी गरिरहेका छौँ र गरिरहन्छौँ। हाम्रो प्रस्तुति हेर्दै गर्दा मन परे भिडियोमा लाइक, कमेन्ट र भिडियोलाई सेयर गरेर थप अगाडि बढ्नका लागि हामीलाई हौसला प्रदान गरिदिन सक्नुहुन्छ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, राम्रो लाग्यो, च्यानल सब्सक्राइब गर्नुभएको छैन र जहिले राशिफल पञ्चाङ्ग श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र च्यानल सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। विक्रम सम्वत 2078 साल ज्येष्ठ महिनाको 10 गते सोमबारको राशिफल रहेको छ यो। तदनुसार ईसाबीय सन् 2021 मई महिनाको 24 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु। चान्द्रमान अनुसार वैशाख शुक्ल पक्ष बछला अथवा त्रयोदशी तिथि आज रात्रिको 10:20 सम्म, त्यस पछाडि चतुर्दशी। चित्रा नक्षत्र आज बिहानको 7:39 सम्म, त्यस पछाडि स्वाति। व्याधिवादी योग आज बिहानको 9:33 सम्म, त्यस पछाडि वरियान योग रहनेछ। कौलवकरण आज पूर्वाह्नको 11:30 सम्म, त्यस पछाडि तैतिलकरण। तुला राशिमा चन्द्रमा, श्री सूर्य वृष राशिमा, बृहस्पति कुम्भ राशिमा, आनन्दादि योगमा मुद्गर योग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ सेतो, बारसुल पूर्व दिशामा, योगिनीको दिशा दक्षिण रहनेछ। आज जन्मने बालबालिकाहरूको राशि तुला हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 5:13 सूर्यास्त बेलुकाको 6:50 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू नरहे तापनि प्रदोष व्रत रहेको छ। सोम प्रदोष हो आज। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र काल बेला प्रातः 6:55 देखि बिहानको 8:37 सम्म काल वायव्य दिशामा रहनेछ। यमघण्टा बिहानको 10:20 देखि मध्याह्नको 12:02 सम्म रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिँदैन। दोषान्तिका लागि थोरै दुध पिउन सक्नुहुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। अमृत बेला बिहानको 5:13 देखि बिहानको 6:55 सम्म, चरलाभ अमृत बेला अपराह्नको 1:44 देखि बेलुकाको 6:51 सम्म, शुभ बेला प्रातः 8:37 देखि प्रातः 10:20 सम्म रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। आज तुला राशिमा चन्द्रमा, चन्द्रमादेखि द्वितीय भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि चतुर्थ भावमा मकर राशिमा शनि, चन्द्रमादेखि पाँचौं भावमा कुम्भ राशिमा बृहस्पति, चन्द्रमादेखि आठौं भावमा वृष राशिमा सूर्य, बुध, शुक्र र राहु, चन्द्रमादेखि नवम भावमा मिथुन राशिमा मङ्गल रहने देखिन्छ। यस्तो अवस्थामा ग्रहहरूले आज हामीलाई कस्तो प्रभाव पार्दैछन्, आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस, मेष राशि,
मेष राशि यदि हजुरहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज माया प्रेममा रमाउन चाहने व्यक्तिहरूका लागि, प्रेमी प्रेमिकाका लागि दिन राम्रो मान्न सकिन्छ। आज जीवन साथीसँगको आत्मीयतामा पनि केही न केही वृद्धि हुन सक्ने सम्भावना तपाईहरूका लागि देखिएको छ। गरेको प्रयास सफल हुन सक्ने सम्भावना देखिन्छ भने आज घरायसी मेलमिलापको वातावरणहरू बन्न सक्ने सम्भावना पनि देखिएको छ। उसो त आज हजुरहरूको आफ्नो राशिबाट चन्द्रमा सातौं भावमा रहिरहेको अवस्था पनि हो। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमाबाट हजुरहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आजको दिनमा विपरीत लिङ्गीय पात्रबाट केही साथ सहयोग आफूले प्राप्त गर्न सक्ने सम्भावना पनि रहन्छ कुनै न कुनै हिसाबबाट। र आजको दिनमा तपाईहरूले अलिकति ज्यादा चिडचिडेपना आफूमा बढेको महसुस गर्न सक्ने सम्भावना पनि रहनेछ। आज भुलक्कड बानीले सामान्य सताउन सक्ने सम्भावना पनि हो। कुनै पनि सामग्री आफूले एक ठाउँमा राखिन्छ र अर्को ठाउँमा खोज्न सकिन्छ। यसको मतलब आज तर्क वितर्क वाद विवाद आदिमा आफ्नो जित हुन सक्ने सम्भावना पनि देखिएको छ। दिन त भाग्यशाली हो, तर आफूले अलिकति सम्हालिनु पर्ने दिन पनि देखिएको छ। घर बाहिरका आफूले कुनै पनि कामहरूमा निस्कनका लागि गाह्रो पर्न सक्ने सम्भावना देखिन्छ। यदि घरभित्रै बसेर गर्ने कामहरूबाट सामान्य लाभ मिल्छ भन्ने खालको दिन देखिएको छ। आजको दिनमा तपाईहरूले नसोचेका कामहरू गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ र पराक्रम र प्रसिद्धिमा पनि केही न केही वृद्धि हुन सक्ने सम्भावना चाहिँ रहनेछ। अन्य समयभन्दा, अन्य दिनहरूभन्दा आजको दिनमा केही फुर्तीपना आफूमा बढ्न सक्ने सम्भावना पनि रहनेछ। उसो त पहिले पहिले अलिकति केही शरीरमा समस्याहरू थियो भने त्यो समस्या पनि सामान्य दूर हुन्छ कि भन्ने खालको दिन हो, तर खानपिनमा पनि आफूले ख्याल पुर्याउनुपर्छ भन्ने खालको दिन देखिएको छ। आज विलासी वस्तुको प्रयोग गर्न पाउन सक्ने सम्भावना पनि हो भने आज जो कोही व्यक्तिहरूको मन लोभ्याउन तपाईहरू सक्षम बन्न सक्ने सम्भावना रहनेछ। आज विश्वासको वातावरण सृजना हुन सक्छ भने व्यवसायबाट खासै उपलब्धि तपाईहरूलाई नहुन सक्छ। हुन त आज तपाईहरू कृषक वर्ग हुनुहुन्छ भने कृषि क्षेत्रबाट चाहिँ आफूले गरेको मेहनतको फल प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। आज तपाईहरूले सिन्दुरे रङको ज्यादा प्रयोग गर्नु विशेष राम्रो हुनेछ। छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि आजको दिन सोचे जस्तै हुन सक्ने सम्भावना देखिन्छ। हुन त आफूले अलिकति बेलुकाको समयमा दिनभरिको क्रियाकलापलाई सम्झिएर थोरै चिन्तित पनि बनिन्छ कि भन्ने दिन त हो, तर पूर्ण आफूलाई चाहिँ असर नै चाहिँ नपर्ला। आज पश्चिम दिशातिरबाट कार्यको थालनी गर्नु तपाईहरूका लागि विशेष राम्रो हुनेछ भने आजको दिनमा तपाईहरू जस्तै राजनीतिक क्षेत्र आदिमा हुनुहुन्छ भने अलिकति तपाईहरूले सम्हालिएर आफूले नजिकका व्यक्तिहरूसँग व्यवहार गर्नुभयो भने राम्रो हुन सक्ने सम्भावना देखिन्छ। समग्रमा हेर्दा सबैलाई राम्रो छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सिन्दुरे रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि सिंह राशि, इष्ट देवता माता लक्ष्मी, कार्य सिद्धि मन्त्र ओम माता लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 65% रहनेछ।
टरस वृष राशि,
हजुरहरूको राशि वृष हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा राजनीतिक प्रभाव जो कोहीलाई पर्न सक्ने दिन हो आजको दिनमा। आज राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि केही सक्रिय रहन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा तपाईहरूले नजिकका मित्रहरूबाट सामान्य साथ र सहयोग प्राप्त गर्न सक्ने सम्भावना बोकेको दिन पनि देखिएको छ र सामाजिक प्रभाव पनि तपाईहरूको केही बलियो हुन सक्ने सम्भावना देखिन्छ आजको दिनमा। आज काम गर्दा आर्थिक र सामाजिक अथवा व्यावहारिक आदि विभिन्न उपलब्धिहरू हासिल हुन सक्ने सम्भावना रहन्छ। यो आफ्नो ठाउँ अनुसार, आफ्नो देश अनुसार, आफ्नो स्थिति अनुसार रहन्छ। अहिलेको परिस्थिति अलिकति सामान्य खराब भएका कारणले गर्दा तपाईहरूले अलिकति परिस्थिति खराब भएका ठाउँमा चाहिँ थोरै बचेर काममा अगाडि बढ्नुपर्ने अवस्था पनि देखिएको छ। कुनै पनि झैझगडा, तर्क वितर्क, विवाद आदिमा मोसिनु तपाईहरूका लागि त्यति राम्रो हुँदैन, तर यस्ता समस्याहरू आइलागिहाले भने चाहिँ आफूले पछाडि हटिराख्नु पनि त्यति उचित हुँदैन। आफ्नो जित हुन्छ भन्ने खालको सम्भावना देखिन्छ, तर आफू सही हिसाबले अगाडि बढ्नुपर्ने चाहिँ हुन्छ। आफूले मुडे बललाई त्यागेर दिमाग लगाएर अगाडि बढ्नुपर्छ भन्ने खालको दिन देखिएको छ। अलिकति दिन छिपिँदै जाँदा बेलुकाको समयमा थोरै असन्तुष्टि र छटपटी आफूमा बढ्न सक्छ। केही शक्तिमा ह्रास भएको महसुस हुन सक्ने सम्भावना भए पनि दिनभरि त्यस्तो साह्रो खराब तपाईहरूका लागि होइन। केही न केही आफू चाहिँ हिम्मतवान बन्न सक्ने सम्भावना पनि देखिएको छ। स्वास्थ्यमा पूर्ण असर पर्छ भन्ने खालको दिन त होइन आजको दिनमा। आज खानपान र आहार विहारमा तपाईहरूले थोरै सचेत रहे सबै आज आफूले चाहिँ समस्याहरूलाई हल गर्दै अगाडि बढ्न सक्नुहुनेछ। मानसिक तनावहरू पनि केही कमी हुन सक्ने सम्भावना रहनेछ र पारिवारिक माहौल पनि तपाईहरूका लागि सामान्य सकारात्मक रहने देखिन्छ। आफ्ना कमजोरीपनहरूलाई सुधार गर्न सक्नुहुन्छ। कुनै पनि प्रतिस्पर्धामा पनि आफ्नो जय हुन सक्ने सम्भावना रहनेछ। आज तपाईहरूको सामान्य रुपैयाँ पैसा आदि हराउन सक्ने अथवा काहीँ खर्च हुन सक्ने सम्भावना पनि रहनेछ। हुन त शत्रु पक्ष आज कमजोर रहनेछन् भन्ने दिन पनि देखिएको छ। आज प्रेममा विश्वासको वातावरण कायम रहन सक्ने सम्भावना देखिन्छ। माहुली पक्षबाट अथवा मातृपक्ष आदिबाट केही साथ तपाईहरूलाई मिल्न सक्ने सम्भावना रहन्छ। यदि आफू समस्यामा परिराखिएको छ भने, यदि साथ माग्नुहुन्छ भने, सहयोग माग्नुहुन्छ भने अरूले नकार्दैनन् भन्ने खालको दिन हो। चुप लागेर त आफूलाई केही पनि मिल्दैन, तर यदि केही न केही गर्ने व्यक्तिहरूले अवश्य पनि लाभ लिन्छन् भन्ने हो। आज कृषक वर्ग आदिका लागि सामान्य लाभ हुन सक्ने सम्भावना पनि देखिन्छ। आफूसँग केही क्षमता छ, केही सिप छ भने त्यसको प्रयोग गर्न सकिन्छ भन्ने खालको दिन देखिएको छ। सेतो रङको ज्यादा प्रयोग गर्नु तपाईहरूका लागि विशेष राम्रो हुन्छ। आज विद्यार्थी वर्ग आदिले पनि विशेष लाभ लिन सक्ने सम्भावना रहन्छ। आफूले चाहिँ साथीभाइ आदिबाट केही ज्ञान चोर्न सक्ने सम्भावना पनि देखिएको छ। आज दक्षिण दिशातिर फर्किएर कुनै पनि काम गरे तपाईहरूका लागि राम्रो हुन सक्ने सम्भावनाहरू पनि रहन्छ।
समग्रमा दिन राम्रो छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ रहनेछ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि कन्या राशि रहनेछ, इष्ट देवता भगवान शिवजी। कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
जेमिनाई मिथुन राशि,
हजुरहरूको राशि मिथुन हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आजको दिनमा अध्यात्मतर्फ लाग्न कसैले तपाईहरुलाई प्रेरणा गर्न सक्ने सम्भावना देखिन्छ अथवा दर्शनका विषयमा स्वतः आफू आकर्षित हुन सक्ने सम्भावना पनि देखिएको छ। आज ज्ञानगुणका क्षेत्रमा तपाईहरु हुनुहुन्छ भने सामान्य केही न केही हिसाबमा आफूलाई लाभ मिल्न सक्ने सम्भावना पनि देखिन्छ। आफ्नो क्षमता प्रदर्शन गर्न सक्ने दिन हो भने आफूले चाहिँ स्याबासी पाउन सक्ने सम्भावना पनि रहनेछ। छात्र छात्रा विद्यार्थी वर्ग आदिले आफूसँग भएको चाहिँ विशेष ज्ञानको प्रयोग गर्न सक्ने दिन हो भने आज तपाईहरूले चाहिँ अलिकति घर परिवारका सदस्यहरूलाई पनि साथ दिनुपर्ने अवस्थाहरू चाहिँ आउन सक्छ। आज अरू कसैको काममा आफूले खट्नुपर्ने अवस्था आउन सक्छ। छात्र छात्रा आदिका लागि पनि आत्मबलमा अझ वृद्धि हुन सक्ने सम्भावना देखिएको छ। हुन त अलिकति बेलुकाको समय चाहिँ तपाईहरूका लागि पनि अनुकूल बन्दैन कि भन्ने खालको दिन हो। तपाईहरूले बिहानैको समय र बेलुकाको समयमा चाहिँ अलिकति रेस राग आदिमा कन्ट्रोल गर्नु भए राम्रो हुनेछ। बोल्दाखेरि आज वाणीको त प्रभाव पर्न सक्छ, तर अलिकति ज्यादा अरूले चाहिँ तपाईहरूको कुरा काट्न सक्ने सम्भावना पनि देखिएको छ। कल्पना र भावुकतालाई आफूले व्यवहारमा उतार्नका लागि भने आजको दिन निकै नै सकारात्मक तपाईहरूका लागि मान्न सकिन्छ। आजको दिनमा तपाईहरूले अलिकति प्रवास क्षेत्रमा हुनुहुन्छ भने पनि आफूले गरेका कामधन्दाबाट राम्रो लाभ लिन सक्ने सम्भावना पनि देखिएको छ। उपहार मिल्न सक्ने सम्भावनाहरू पनि रहन्छ भने आजको दिनमा आफ्नो ठाउँ अनुसार, आफ्नो परिस्थिति अनुसार, आफूले गरेको क्रियाकलाप अनुसार सामान्य चिठा प्राप्तिको सम्भावनाहरू पनि बन्छ भने आजको दिनमा भौतिक सम्पत्तिहरू लाभ हुन सक्ने सम्भावना अथवा भौतिक सम्पत्ति आदिको प्रयोग गर्न सक्ने सम्भावना आदि पनि रहनेछ भने आजको दिनमा तपाईहरूले घर परिवारका सदस्यहरूसँगै घुलमिल भएर बस्नुपर्ने दिन हो। घर परिवारका सदस्यहरूसँग आफूले केही रमाइलो गर्न सक्ने सम्भावना पनि देखिन्छ। अभिभावक वर्ग आदिले सन्तति आदिको प्रगतिमा केही रमाउन सक्ने सम्भावनाहरू पनि रहन्छ अथवा केही न केही तपाईहरूलाई प्रसन्नता मिल्न सक्ने सम्भावनाहरू रहनेछ। आज तपाईहरूले चाहिँ ख्याल ख्यालमा सामान्य लाभ लिन सक्नुहुन्छ कि कृषक वर्ग आदिले पनि कृषि क्षेत्र आदिबाट भन्ने खालको दिन पनि देखिएको छ। माया प्रेममा रहने व्यक्तिहरूका लागि आज सामिप्यता बढेर जानेछ। तपाईहरूमा भित्र भित्रै केही न केही खुसी मिल्न सक्ने सम्भावना रहनेछ र आफ्नो सम्बन्ध राम्रो होस् भन्नका लागि केही उपाय पनि आफूले गर्न सकिन्छ भने आजको दिनमा चाहिँ आफूले निलो रङको ज्यादा प्रयोग गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। पूर्व दिशातिर फर्किएर कुनै पनि कार्यको थालनी गर्ने व्यक्तिहरूका लागि आजको दिन निकै बलियो पनि मान्न सकिन्छ। विशेष तपाईहरू चाहिँ अलिकति धार्मिक बन्नुपर्ने, धार्मिक क्षेत्रमा ज्यादा केन्द्रित रहनुपर्ने अवस्था पनि रहन्छ भने आय आर्जनका स्रोतहरूप्रति अलिकति केही चिन्ता बन्न सक्ने सम्भावना पनि रहनेछ। हुन त आफ्नो स्थिति पूर्ण अलिकति कमजोर नै बन्छ भन्ने खालको दिन त होइन, तर पनि यो स्थिति हुन सक्छ भन्ने हो। आजको दिनमा राजनीतिक क्षेत्रलाई केही सुधार गर्ने प्रयत्न गर्दा राम्रो हुन्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो रङ रहनेछ, शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि तुला राशि, इष्ट देवता माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
क्यान्सर कर्कट राशि,
जति पनि कर्कट राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय विचार गर्दा कुनै पनि कामहरू सुरु गर्नुभन्दा पहिला आफूले योजना बनाएर अगाडि बढ्नुपर्ने दिन तपाईहरूका लागि देखिएको छ। झट्ट आफू अगाडि बढिहाल्दाखेरि चाहिँ बीचमा समस्या नपर्ला भन्न पनि सकिँदैन, तर समस्या नपरोस् भन्नका लागि आफूले कोही दोस्रो व्यक्तिको साथ लिएर अगाडि बढ्नुहुन्छ भने चाहिँ तपाईहरूलाई केही हदसम्म राम्रो हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। पुराना समस्याहरूलाई आफूले हल गर्न सक्ने दिन त हो, तर नयाँ समस्याहरू नआओस् भन्नका लागि आफूले सचेत हुनुपर्ने दिन पनि तपाईहरूका लागि देखिएको छ। उसो त आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहिरहेको अवस्था पनि हो। कुक्षी रोग भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था पनि हो, तर अन्य ग्रहको प्रभाव नकारात्मक छैन। त्यसैले सानातिना समस्याहरूमा आफूले रुमल्ली राख्नु राम्रो हुँदैन। घर परिवारका सदस्यहरूलाई अलिकति ज्यादा आफूले आज अर्ती दिनुपर्छ कि भन्ने खालको दिन पनि हो, तर अर्ती तितो बन्न सक्छ, आफूले जवाफ पाइन सकिन्छ, यसमा पनि विचार पुर्याउनु पर्छ। आजको दिनमा शरीरमा सामान्य थकानको अनुभूति तपाईहरूलाई हुन सक्ने सम्भावना भएका कारणले गर्दा अलिकति कमजोर आफ्नो शरीर हुने भएका कारणले गर्दा अलिकति बाहिरका वातावरणहरूमा ज्यादा घुलमिल हुनु पनि राम्रो हुँदैन। आफूले सचेत भएर सटिक भएर आफूले केही न केही काम गर्ने प्रयत्न गर्नुभयो भने राम्रो हुनेछ। आजको दिनमा घर परिवारसँगै आफूले बस्नुपर्ने दिन त हो, तर ज्यादा आफूमा चाहिँ भित्रभित्रै अलिकति औडाहा हुन सक्ने सम्भावना पनि देखिएको छ। यानि कि कहाँ जाउँ के गरौँ यो स्थिति हुन सक्छ। आजको दिनमा अलिकति आफूले चाहिँ भुलक्कड बानी आफूमा भएको महसुस गर्न सकिन्छ। केही कुराहरू याद गरिन्छ, एकैछिनमा बिर्सिहाल्छ, केही कुराहरू एक ठाउँमा राखिन्छ फेरि अर्को ठाउँतिर आफूले खोज्न पुगिन्छ, यो अवस्थाहरू पनि आउन सक्छ भन्ने हो। र आजको दिनमा सामान्य साथ र सहयोग त पाइएला, तर अन्य दिन जस्तो साथ र सहयोग साथीहरूबाट झट्ट पाइहाल्न चाहिँ गाह्रो पर्छ। अलिकति अन्कनाउँछन् कि सहयोग गर्ने बेलामा दोस्रा व्यक्तिहरू भन्ने खालको दिन पनि देखिएको छ। आजको दिनमा आफूले घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूको सेवा शुश्रूषामा ज्यादा ध्यान पुर्याउनु पर्ने दिन पनि देखिएको छ। आजको दिनमा छातीमा समस्या नदेखियोस्, यसका लागि आफूले केही सावधान त रहनै पर्छ। विशेषतः तपाईहरू चाहिँ सरकारी कुनै पनि काममा खट्ने व्यक्तिहरू हुनुहुन्छ भने पनि सचेत रहनुपर्ने दिन देखिएको छ। हुन त कृषक वर्ग आदिका लागि चाहिँ सामान्य समय राम्रो मान्न सकिन्छ। आफ्नो पेसालाई अलिकति मजबुत बनाउनतर्फ तपाईहरू लाग्नुहुन्छ र पहेँलो रङको ज्यादा प्रयोग गर्दा तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनमा उत्तर दिशातिर फर्किएर काम गर्ने व्यक्तिहरूका लागि केही हदसम्म राम्रो हुन सक्छ, शरीर पनि मजबुत हुन सक्छ। यसरी अगाडि बढे, यो टिप्स फलो गरे भन्ने खालको दिन पनि देखिएको छ। छात्र छात्रा विद्यार्थी वर्गले आज अलिकति ज्यादा मेहनत गर्नुपर्छ। अन्य दिन जस्तो थोरै सहज तपाईहरूलाई पनि नहुन सक्ने सम्भावना रहन्छ भने प्रेमी प्रेमिकाले पनि हरेक क्षेत्रहरूमा आफूले सचेत र सतर्क भएर अगाडि बढ्ने प्रयत्न गर्नुहोला, त्यो भयो भने राम्रो हुनेछ। आजको दिनमा प्रवास क्षेत्र सामान्य मात्र हो, राजनीतिक क्षेत्रमा सतर्क रहनुपर्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता दुर्गा देवी, कार्य सिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 45% रहनेछ।
लियो सिंह राशि,
जति पनि सिंह राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, आजको दिन उहाँहरूका लागि कस्तो रहला त भन्दा पारिवारिक असमझदारीहरू थियो भने यो कम हुन सक्ने सम्भावना देखिन्छ पहिलो नम्बरमा भने। अर्को नम्बरमा विभिन्न कठिनाईहरू तपाईहरूमा आइरहेको थियो भने त्यो कठिनाईहरू केही कमी हुन सक्ने सम्भावना रहन्छ। जस्तै तपाईहरूमा चाहिँ विभिन्न पारिवारिक समस्याहरू थियो अथवा बाह्य कुनै पनि कामहरूमा आफूले खट्न सकिराख्नु भएको थिएन भने त्यो क्षेत्रमा खट्नका लागि त अलिकति गाह्रो पर्ला, तर घरभित्रकै कुनै पनि कामहरूमा पनि समस्याहरू थियो भने ती समस्याहरूलाई चाहिँ हल गर्न सक्नुहुन्छ भन्ने खालको स्थिति देखिन्छ भने अर्को नम्बरमा तपाईहरूले विशेषतः दाजुभाइ आदिसँगको सम्बन्धलाई सुधार गर्न सक्ने सम्भावना पनि देखिएको छ। आज विवादित विषयहरूलाई चाहिँ हल गर्ने प्रयत्न गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ। एकअर्का बीचमा केही आर्थिक सहयोग गरागर गर्नुपर्ने अवस्थाहरू पनि आउन नसक्ला भन्न चाहिँ सकिन्न। उसो त आज हजुरहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा पराक्रम भावमा रहिरहेको अवस्था पनि हो। तृतीय स्थानीय द्रव्य लाभ भन्ने फल चन्द्रमाबाट हजुरहरूलाई प्राप्ति भइरहेको अवस्था छ। त्यसैले पनि आज तपाईहरूले चाहिँ अलिकति आफूमा आँट, हिम्मत र पराक्रम बढेको महसुस गर्न सक्ने सम्भावना पनि रहनेछ एक किसिमले। अनि मन अध्यात्मतर्फ केही आकर्षित बन्न सक्छ, दर्शनतर्फ आफू केन्द्रित बन्न सकिन्छ, साथीभाइ बन्धुबान्धव आदिका कुनै पनि काममा आफूले सहयोग गर्नुपर्ने अवस्था र उनीहरूले पनि साथ दिन सक्ने अवस्था रहन्छ भन्ने हो। आफूले कुनै पनि इमर्जेन्सी यात्रा गर्नु पर्यो भने मात्र तपाईहरूलाई राम्रो हो, आफूले जबरजस्ती चाहिँ नगर्नुहोला। आजको दिनमा तपाईहरू सामाजिक काममा अलिकति खट्ने व्यक्ति हुनुहुन्छ भने ज्यादा दौडधुप गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ, तर मान सम्मानमा चाहिँ केही न केही वृद्धि हुन सक्ने सम्भावना पनि देखिएको छ। राज्य पक्षबाट तपाईहरूलाई केही न केही राम्रो हुन सक्ने सम्भावना पनि रहन्छ यदि राज्य पक्षसँग मिलेर गर्ने काम गर्ने तपाईहरू व्यक्ति हुनुहुन्छ भने र तपाईहरू कुनै पनि कर्मचारी वर्ग हुनुहुन्छ भने यो फल तपाईहरूका लागि हुन सक्छ भन्ने हो। अनि धार्मिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि आजको दिन खासै खराब देखिँदैन। आजको दिनमा परोपकारका क्षेत्रमा समय र धनको खर्च गर्ने समय तपाईहरूका लागि देखिएको छ। आज तपाईहरुले सम्हालिएर कुनै पनि आफूले काम गर्नुपर्छ, व्यवहार गर्नुपर्छ। कसैसँग नकारात्मक टीका टिप्पणी आदिले चाहिँ केही अविश्वास पनि बढाउन सक्छ कि प्रेमी प्रेमिकाका लागि भन्ने हो। तर तपाईहरुको चाहिँ जुन सम्बन्ध छ दुई बीचको त्यो चाहिँ पूर्ण खराब हुँदैन भन्ने खालको दिन देखिन्छ, अरूले जेसुकै भने तापनि। निलो रङको ज्यादा प्रयोग गर्नु भए हजुरहरूका लागि विशेष राम्रो हुन सक्ने सम्भावना रहनेछ भने पश्चिम दिशातिर फर्किएर कार्य गर्नु हजुरहरूका लागि विशेष राम्रो हुन्छ, प्रभावकारी रहन्छ आजको दिनमा। आज गृहिणी वर्ग आदिले पनि सामान्य घरायसी कामधन्दा आदिबाट खुसी महसुस गर्न सक्ने सम्भावना रहनेछ भने आज छात्र छात्रा आदिले पनि विशेष आफूले खटे अनुरूप लाभ लिन सक्नुहुन्छ, आफूले चाहिँ केही न केही खुसी महसुस गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि देखिएको छ। र राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि ज्यादा आत्तिनु हुँदैन आजको दिनमा। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ निलो रङ रहनेछ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि धनु राशि रहनेछ, इष्ट देवता आदित्य भगवान, कार्य सिद्धि मन्त्र ओम घृणिः सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि यदि हजुरहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज बोली वचनमा केही मिठास आउन सक्ने सम्भावना तपाईहरुका लागि देखिएको छ। यसको मतलब तपाईहरुले चाहिँ कोही व्यक्तिहरूलाई कुनै पनि निर्णय दिनुहुन्छ भने पनि त्यो निर्णय सार्थक हुन सक्छ भने कसैका लागि तपाईहरुले गाली गर्नुहुन्छ भने पनि उनीहरूका लागि त्यो अर्ती हुन सक्छ, तपाईहरुको बोलीको कदर हुन सक्छ भन्ने खालको दिन हो। अब यसो भनिरहँदा फेरि जता पायो त्यतै लापरवाही चाहिँ आफूले बोल्न हुँदैन। आफूले महत्त्वपूर्ण ठाउँमा आफूले केही आफ्ना कुराहरू राख्नुहोला, यो भए हजुरहरूलाई राम्रो हुनेछ। उसो त आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा धन वाणी कुटुम्बका घरमा रहिरहेको अवस्था पनि हो। द्वितीय स्थाने धन लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था पनि छ। तपाईहरुले चाहिँ आज पारिवारिक खुसी प्राप्त गर्न सक्ने सम्भावना पनि एक प्रकारले देखिएको छ। दिदी बहिनी र कुटुम्ब आदिले सामान्य तपाईहरुलाई साथ र सहयोग गर्न सक्ने सम्भावना पनि रहन्छ। हुन त अलिकति टाढा हुनुहुन्छ भने केही वार्तालाप आदिको स्थिति पनि बन्न सक्छ, यो चाहिँ वातावरण मिल्न सक्छ भन्ने खालको दिन पनि देखिएको छ। आज स्वास्थ्य तपाईहरुका लागि पूर्ण बिग्रन्छ भन्ने खालको स्थिति पनि होइन। आज केही न केही आफूले खानपानमा सुधार गर्न सकिन्छ, केही शारीरिक व्यायामतर्फ आफू लाग्न सकिन्छ भन्ने खालको दिन पनि देखिएको छ। नोकरी र व्यावसायिक क्षेत्रमा तपाईहरुका लागि सामान्य मात्र राम्रो दिन हो। आजको दिनमा आफूले चाहिँ नोकरी र व्यावसायिक क्षेत्रमा रहने व्यक्तिहरूले चाहिँ आफ्नो व्यवहारप्रति अलिकति सतर्क रहनुपर्छ भन्ने खालको दिन पनि देखिएको छ भने भौतिक सम्पत्तिको केही जोहो हुन्छ कि भन्ने खालको दिन पनि देखिएको छ। आज घर आएपछि सासाना चाहिँ केही सरसामान आदिको आफूले जोहो गर्न सकिन्छ, किनमेल गर्न सकिन्छ भन्ने खालको दिन पनि देखिन्छ। तर थोरै मोलतोल चाहिँ आफूले गर्न पर्छ आजको दिनमा भन्ने खालको दिन पनि हो। आज प्रेमी प्रेमिकाका लागि भने समय राम्रो हो, माया प्रेममा आत्मीयता बढ्नेछ भने पारिवारिक माहौलमा तपाईहरूले अलिकति रमाउने प्रयत्न गरे राम्रो हुनेछ। आजको दिनमा खानपिनसँग सम्बन्धित तपाईहरूले चाहिँ केही व्यवसाय गर्दै हुनुहुन्छ आफ्नो ठाउँ आफ्नो स्थान अनुसार भने तपाईहरूका लागि सामान्य राम्रो हुन सक्छ भन्ने हो। तर अहिले अलिकति बाहिरको वातावरण केही बिग्रेका कारणले गर्दा यो ठाउँ स्थिति परिस्थिति देश अनुसार पनि यो फल मिल्न सक्छ भन्ने हो। र तपाईहरूले विशेष पहेँलो रङको ज्यादा प्रयोग गर्नु भए तपाईहरूलाई राम्रो हुनेछ, शरीर पनि मजबुत हुन्छ, सोचाइ अलिकति सकारात्मक आउँछ अनि दक्षिण दिशातिर फर्किएर काम गरे तपाईहरूका लागि विशेष राम्रो हुँदै जान्छ भन्ने खालको दिन पनि एक प्रकारले देखिएको छ। छात्र छात्रा आदिका लागि नकारात्मक दिन होइन, सकारात्मक दिन हो। तपाईहरूले चाहिँ आफ्नो शरीरमा केही ऊर्जा बढेको महसुस गर्नुहुन्छ, दिमागी शक्ति बढेको महसुस गर्न सक्नुहुन्छ। आफूले चाहिँ केही न केही अरूलाई पनि केही मेहनत गर्नका लागि चाहिँ ज्ञान दिन सकिन्छ अथवा अरूलाई चाहिँ प्रेरणा दिन सकिन्छ भन्ने खालको दिन पनि देखिएको छ। विशेष आजको दिनमा राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि आफू सम्हालिन सक्नुहुन्छ, अरूलाई पनि सम्हाल्न सक्नुहुन्छ, सकारात्मक सोच्न सक्नुहुन्छ भन्ने खालको दिन हो। परोपकारका मार्गमा राम्रो हुनेछ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हलुका पहेँलो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मकर राशि, इष्टदेवता कुलदेवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जपे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 60% रहनेछ।
लिब्रा तुला राशि,
तुला तुला राशि हजुरहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा सामान्य इच्छा आकांक्षाहरू महत्वाकांक्षाहरू तपाईहरूको पूर्ण हुन सक्ने सम्भावना देखिएको छ। आजको दिनमा सहयोगीहरूले पनि राम्रै सहायता तपाईहरूलाई प्रदान गर्न सक्ने दिन हो। मित्रहरूको पनि साथ मिल्न सक्छ भन्ने खालको दिन तुला राशि हुने जनहरूका लागि आजको दिनमा देखिरहेको अवस्था हो। हुन त आज तपाईहरूको आफ्नै राशिमा चन्द्रमा रहिरहेको अवस्था पनि हो। स्वराशय अन्नलाभ भन्ने फल तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था पनि छ सामान्य रूपमा हेर्दा, र अन्य ग्रहको प्रभाव पनि नकारात्मक छैन। त्यसैले तपाईको खराब र दिक्क लाग्दो समयको समाप्ति भएको आफूले महसुस गर्न सकिन्छ एक प्रकारले आज दिनभरिको समयमा। तर बेलुकाको समयमा भने अलिकति सामान्य चिन्ता पनि बढ्छ कि कुनै न कुनै कारणले भन्ने खालको दिन पनि देखिएको छ। अब हाँस खेल र मनोरञ्जन आदिका लागि आफू आकर्षित हुँदै गर्दाखेरि पनि थोरै सचेत भइरहँदा चाहिँ राम्रो हुनेछ। आज धेरै दिनपछि आफूले घर परिवारका सदस्यहरूसँग रमाइलो गर्ने सोच गर्न सक्ने सम्भावना रहन्छ। सामान्य धनको जोहो पनि हुन सक्ने सम्भावना रहन्छ। तपाईहरू चाहिँ आध्यात्मिक बन्न सक्ने सम्भावना रहन्छ र तपाईहरू चाहिँ अध्ययन तथा अध्यापनका क्षेत्रमा हुनुहुन्छ भने सामान्य प्रगति गर्नका लागि सक्षम बन्न सक्नुहुन्छ कि भन्ने खालको दिन पनि हो भने आफ्नो पेसा व्यवसायप्रति अलिकति तपाईहरूले चिन्ता लिन सक्ने सम्भावना पनि देखिएको छ। प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि आजको समय खासै खराब होइन। तपाईहरूले गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ। श्रमिक वर्ग आदिले कतै श्रम गर्दै हुनुहुन्छ भने तपाईहरूलाई पनि केही राम्रो हुन सक्ने सम्भावना रहनेछ। निर्माण व्यवसाय आदिका लागि आजको दिन केही हदसम्म राम्रो मान्न सकिन्छ। आज गृहिणी वर्ग आदिले पनि घरायसी काम धन्दा आदिमा ज्यादा तल्लीन हुन सक्ने सम्भावना रहन्छ। आज तपाईहरूले चाहिँ घर परिवारका सदस्यहरूलाई चाहिँ समेट्न सक्ने दिन पनि हो भने आज तपाईहरू चाहिँ जस्तै छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि मेहनतको फल प्राप्त गर्न सक्ने सम्भावना हो। आफूले पूर्व दिन आदिमा जस्तो मेहनत गर्नुभएको थियो, जस्तो तयारी गर्नुभएको थियो, त्यही अनुसार आफूलाई लाभ हुन्छ भन्ने हो यसको मतलब। आजको दिनमा प्रेमी प्रेमिकाका लागि भने समय खराब होइन। आफ्नो मान्छेलाई आफ्नै वरिपरि देख्न पाइन्छ अथवा टाढा हुनुहुन्छ भने पनि नजिकमै भएको आभास तपाईहरूलाई हुन सक्ने सम्भावना रहनेछ र आजको दिनमा सकारात्मक सोच विचार तपाईहरूमा व्याप्त रहन सक्ने सम्भावना पनि देखिएको छ। आफ्ना केही कमी कमजोरीहरू दूर भएर जान सक्ने दिन पनि हो। हुन त आज तपाईहरूले रातो रङको प्रयोग गरे तपाईहरूलाई राम्रो हुन्छ भन्ने दिन पनि देखिएको छ। खास गरी तपाईहरूले यो कुरालाई ध्यान जरुर दिनुहोला र पूर्व दिशातिर फर्किएर कुनै पनि काम गर्नु हजुरहरूका लागि विशेष राम्रो रहनेछ आज। अनि आज तपाईहरू जस्तै कर्मचारी वर्ग हुनुहुन्छ भने खासै खराब दिन होइन, आफूले गरेको मेहनतको फल मिल्छ भन्ने खालको दिन हो। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले आज अलिकति ज्यादा समाजसेवा अन्य दिनभन्दा गर्नुपर्ने दिन देखिएको छ। अरूको दुःखमा आफू दुखी हुने प्रयत्न गर्नुहोला। शुभ अङ्क 1 अङ्क, राशि स्वामी तपाईहरूको चाहिँ शुक्र ग्रह रहनेछ। शुभ रङ रातो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि कुम्भ राशि, इष्ट देवता हनुमानजी। कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
हजुरहरूको राशि वृश्चिक हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आफूले कुनै पनि ठाउँमा मेहनत गर्दै हुनुहुन्छ, परिश्रम गर्दै हुनुहुन्छ, परिश्रम गर्ने वातावरण मिलेको छ भने तपाईहरूले न्यून पारिश्रमिकमा आजको दिन व्यतीत गर्नुपर्ने अवस्था आउन सक्छ। विशेषतः आफूलाई कता हो कता लाभ मिल्छ भन्न चाहिँ गाह्रो छ। हुन त तपाईहरूको आफ्नो राशिबाट पनि चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था पनि छ। त्यसैले द्वितीय स्थाने रुजम धन नाशः भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था त हो, तर अन्य ग्रहको प्रभाव चाहिँ केही तपाईहरूका लागि सकारात्मक भएका कारणले गर्दा आफू अलिकति ज्यादा ऊर्जावान बन्नुपर्छ। आफूले अलिकति लोते तरिकाले लोसे तरिकाले काम गर्नु हुँदैन। तपाईहरूले घरायसी काम धन्दा आदिमा खट्दै गर्दा पनि अलिकति ज्यादा कसिनु होला, मेहनत गर्नुहोला, तपाईहरूलाई राम्रो हुन्छ, अरूले पनि प्रशंसा गर्छन्। यसरी अगाडि बढ्दा आज तपाईहरूले खर्च वर्चमा केही नियन्त्रण गर्नुपर्ने दिन पनि देखिएको छ। आज बिहानको तुलनामा अलिकति बेलुकाको समय तपाईहरूका लागि सामान्य सकारात्मक हो हुनलाई, तर बाणीमा निकै कन्ट्रोल गर्नुपर्छ। आजको दिनमा धेरै बोल्नु हुँदैन, छिट्टो बोल्नु हुँदैन। अरूलाई ज्यादा अर्थी उपदेश दिइरहँदाखेरि पनि अरूले चाहिँ आफूलाई अलिकति केही न केही प्याच्च भन्न सक्ने सम्भावनाहरू पनि रहन्छ। यी सबै कुरामा आफूले विचार पुर्याउने, अलिकति आफूले सानो बनेर अगाडि बढ्ने प्रयत्न गर्ने, ज्यादा रिस राग आफूमा आउन नदिने, यसरी अगाडि बढे आजको दिनलाई तपाईहरूले व्यतीत गर्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरूले छर छिमेकीसँग बसेर केही भलाकुसारी गर्ने प्रयत्न गर्न त सक्नुहुन्छ, तर अलिकति अहिलेको समय र परिस्थितिलाई पनि विचार पुर्याउनुहोला र आफूले गर्नुपर्ने मेहनत गर्नुपर्ने ठाउँमा गरेर अगाडि बढ्नुहोला। घर परिवारका सदस्यहरूसँगै घुलमिल रहने प्रयत्न गर्नुहोला। बाह्यको तपाईहरूले अलिकति वातावरण आदिमा चाहिँ घुलमिल हुने प्रयत्नबाट जोगिनै पर्छ। र विशेषतः तपाईहरूले आजको दिनमा शुभ कार्यप्रति ज्यादा ध्यान केन्द्रित गर्न सक्ने दिन हो। दान पुण्यमा मन आकर्षित हुन सक्ने सम्भावना रहन्छ। यात्राका लागि चाहिँ आफ्नो मन लालायित हुन सक्छ, तर यो चाहना पुरा हुन अलिकति गाह्रो पर्न सक्ने सम्भावना पनि देखिएको छ। र प्रवास क्षेत्रमा रहने व्यक्ति तपाईहरू हुनुहुन्छ भने चाहिँ सामान्य तपाईहरूलाई लाभ मिल्न सक्ने सम्भावनाहरू रहनेछ। तपाईहरूका चाहिँ इप्सित कामनाहरू परिपूर्ण हुन्छ कि भन्ने खालको दिन पनि देखिन्छ। आज प्रेमी प्रेमिकाले चाहिँ निकै सतर्क रहनुपर्छ। आफ्नो सानो हेलचेक्राइका कारणले गर्दा, आफ्नो सानो गल्तीले गर्दा आज नजिकका चाहिँ साथीभाइहरू टाढिन सक्ने, प्रेमी प्रेमिकाहरू टाढिन सक्ने सम्भावना पनि देखिएको छ। यसमा सतर्क रहे राम्रो हुन्छ र आज खराब व्यक्तिको सङ्गतबाट जोगिनुपर्छ। पठन पाठनमा आज ध्यान केन्द्रित अलिकति हुँदैन कि छात्र छात्राको बाह्य विषयवस्तु आदिमै ज्यादा ध्यान केन्द्रित हुने, सामाजिक सञ्जालतर्फ ज्यादा ध्यान केन्द्रित हुने यो सम्भावना देखिन्छ। आजको दिनमा सेतो रङको ज्यादा प्रयोग गरे तपाईहरूलाई राम्रो हुन्छ। खराब बुद्धिहरू हटेर जान्छ, सकारात्मक तपाईहरूमा सोच भरिन्छ। अनि उत्तर दिशातिर फर्किएर कार्य गरे तपाईहरूका लागि विशेष राम्रो हुन्छ। आज कर्मचारी वर्गले पनि सतर्क रहनुपर्छ भने आज राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि विशेष सतर्क रहनुपर्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा उत्तर। सहयोगी राशि मीन राशि, इष्ट देवता चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 45% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि यदि हजुरहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आजको दिनमा बन्धु बान्धव दाजुभाइ आदिसँग आफूले केही वार्तालाप गर्न सक्ने सम्भावनाहरू देखिएको छ कुनै न कुनै माध्यमद्वारा। आजको दिनमा आफूले गर्ने नियमित काम धन्दा आदिमा खटिरहने व्यक्तिहरूले भने सामान्य लाभ लिन सक्ने सम्भावना रहन्छ। यस्तो विकराल परिस्थिति आदिमा पनि आफूले केही मेहनत गर्नुभएको छ भने आफूलाई केही राम्रो हुन सक्छ। आफ्नो ठाउँमा अलिकति केही समस्या छ भने पनि भन्ने दिन चाहिँ हो तपाईहरूका लागि। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आज 11औं भावमा लाभस्थानमा राज्य स्थानमा रहिरहेको अवस्था पनि हो। लाभस्थाने विविध लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था पनि छ आजको दिनमा। उसो त तपाईहरू कर्मचारी वर्ग हुनुहुन्छ, सरकारी कुनै पनि पद ओहदामा रहेर काम गरिराख्नु भएको छ, आफ्नो कामबाट निष्क्रिय हुनुहुन्न भने तपाईहरूका लागि दिन राम्रो मान्न सकिन्छ। अरूबाट केही साथ र सहयोग पनि तपाईहरूले प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। साथीभाइ आदिसँग आफूले राम्रो सल्लाह गर्न सकिन्छ, सद्भावना प्राप्त हुन्छ भन्ने खालको दिन पनि हो भने आध्यात्मिक गतिविधिमा सहभागी बन्नुपर्ने अवस्थाहरू आउन सक्छ अथवा धार्मिक क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ। धार्मिक क्षेत्रमै तपाईहरू केन्द्रित रहने व्यक्तिहरूका लागि अझ के राम्रो हुन सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा तपाईहरूले दोस्रो व्यक्तिको विचारलाई अनुसरण गरेर अगाडि बढ्नुपर्ने दिन पनि देखिएको छ। ज्ञान विज्ञान र चिन्तन मननमा तपाईहरूको समय व्यतीत हुन सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा साथीभाइको विचारले आफू ज्यादा प्रभावित बन्न सक्ने सम्भावना पनि देखिन्छ। एक प्रकारले हेर्दा आजको दिनमा तपाईहरूले आफूले प्रयोग गर्ने सवारी साधन आदिको प्रयोग गर्दाखेरि चाहिँ थोरै सचेत भए राम्रो हुन्छ भन्ने पनि हो। र आज आम्दानीका स्रोतहरूप्रति सामान्य चिन्ता त बढ्ला, तर पनि पूर्ण आफू कमजोर नै हुने गरी चाहिँ ज्यादा शिथिल नै हुने गरी चाहिँ आफूले चिन्ता लिनुपर्छ नै भन्ने खालको दिन पनि होइन। अलिकति सामान्य चिन्ताहरू पडिहाले तापनि फेरि आफूले मन भुलाउन सक्नुहुन्छ, घर परिवारका सदस्यहरूसँग घुलमिल हुन सक्नुहुन्छ भन्ने खालको दिन पनि देखिएको छ। आजको दिनमा तपाईहरूले छात्र छात्रा विद्यार्थी वर्गले कसिएर चाहिँ आफूले पठन पाठनमा लाग्ने प्रयत्न गरे भोलिको दिन तपाईहरूका लागि सुनौलो हुन सक्ने सम्भावना रहन्छ। अलिकति केही दिमागी तेज ओजमा पनि वृद्धि हुन सक्छ। तपाईहरूलाई अरूले हेर्ने दृष्टिकोण पनि सकारात्मक हुन सक्छ भने आफूले प्रयोग गर्ने ज्ञानलाई पनि आफूले प्रयोग गरे तपाईहरूलाई राम्रो हुन्छ। सुन्तले रङको ज्यादा प्रयोग गर्नु भए अझ तपाईहरूलाई राम्रो हुन्छ। केही तपाईहरूको शरीर पनि मजबुत हुन्छ, स्वास्थ्य पनि तपाईहरूका लागि सामान्य राम्रो रहन सक्ने सम्भावना रहन्छ। आजको दिनमा तपाईहरूले पश्चिम दिशातिर फर्किएर कुनै पनि कार्य गरिरहनु भए तपाईहरूका लागि अझ केही न केही राम्रो हुन सक्ने सम्भावना रहनेछ। हुन त तपाईहरू गृहिणी वर्ग आदिले आजको दिनमा अलिकति ज्यादा मेहनत गर्नुपर्छ। घरका काम धन्दामा अरूलाई चाहिँ खानपानमा स्वाद दिनका लागि आफू खट्नुपर्छ भन्ने खालको दिन पनि देखिएको छ। अनि प्रवास क्षेत्र तपाईहरूका लागि राम्रो हो, राजनीतिक क्षेत्र सकारात्मक छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ सुन्तले रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मेष राशि रहनेछ। इष्ट देवता माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
क्याप्रिकन मकर राशि,
जति पनि मकर राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा माता पिता वा अभिभावक वर्गसँगको सम्बन्धलाई केही सुधार गर्न सक्नुहुनेछ। उहाँहरूले केही ज्ञान दिँदा आफू चुप लागेर त्यो ज्ञानलाई ग्रहण गर्ने प्रयत्न गरे तपाईहरूका लागि भलो हुन्छ। आजको दिनमा विशेष आज तपाईहरूले महत्त्वपूर्ण घर सल्लाह गर्न सक्ने सम्भावना पनि देखिन्छ र अरूलाई पनि आफूले केही सल्लाह र सुझाव आफूले दिन सक्षम बन्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। कर्मचारी वर्ग आदिले केही प्रशंसा प्राप्त गर्न सक्ने सम्भावना रहन्छ। यदि आफ्नो काममा खटिराख्नु भएको छ भने तपाईहरूका लागि विशेष राम्रो दिन पनि भन्न मिल्छ। आजको दिनमा घरायसी काममा दिलचस्पी बन्न सक्ने सम्भावना गृहिणी वर्ग आदिका लागि रहनेछ भने कुनै पनि कामबाट निष्क्रिय भएर घरमा बस्ने व्यक्तिहरूलाई पनि यो सम्भावना देखिन्छ। कर्मसिद्धिको समय तपाईहरूका लागि मान्न सकिन्छ। घरायसी सासाना कामधन्दा आदिमै आफूले खट्ने प्रयत्न गर्नु तपाईहरूका लागि राम्रो हुन्छ। कर्म प्राप्तिका लागि गरिएका प्रयासबाट सफल हुँदा बेलुकाको समयमा पनि केही मन प्रसन्न रहन सक्छ। व्यावसायिक क्षेत्रहरू तपाईहरूका लागि त्यति उत्कृष्ट त नहोला, तर कृषक वर्ग आदिका लागि भने खासै खराब दिन होइन। तरल पदार्थ आदिको बन्द व्यापार गर्ने व्यक्तिहरूका लागि सामान्य राम्रो हुन सक्ने सम्भावना देखिएको छ। चिन्तनमूलक काममा समय दिने फुर्सद पाउनुहुन्न कि भन्ने खालको दिन पनि हो हुनलाई। अब तपाईहरूले प्रवास क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने आज आफ्नो देशमा भएका कोही व्यक्तिहरूलाई सहयोग गर्ने सोच बनाउन सक्नुहुन्छ। गरिब, दीन, दुखी, असहाय आदि देख्दा तपाईहरूको मन पग्लिन्छ र केही सहयोग गर्न सक्ने सम्भावना पनि रहनेछ। दयाभाव तपाईहरूमा उत्पन्न हुन सक्छ। सामाजिक क्रियाकलापमा अगाडि बढ्ने व्यक्तिहरूका लागि परोपकारका मार्गमा अगाडि बढ्दै हुनुहुन्छ, सामाजिक अभियन्ता हुनुहुन्छ भने तपाईहरूले गरेको सहयोग आज निकै महत्त्वपूर्ण रहन्छ। प्रशंसाको पात्र आफू बन्न सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा आफूले खिन्न मनस्थितिले कहीँ पनि बस्नुपर्छ भन्ने खालको दिन चाहिँ देखिएको होइन, तर बेलुकाको समयमा अलिकति ज्यादा दौडधुप गरिरहँदा शरीर थाक्न सक्ने सम्भावना पनि देखिएको छ। स्थानान्तरणको सम्भावना त हो, तर अहिलेको बाहिरको वातावरणले केही प्रभाव पार्न सक्ने सम्भावना पनि देखिन्छ। प्रेमी प्रेमिकाले पूर्ण धोका नै खानुपर्छ भन्ने खालको दिन पनि होइन। आजको दिनमा तपाईहरूले चाहिँ एकअर्कालाई बुझ्न सक्ने दिन हो भन्ने टाढा हुनुहुन्छ भने पनि तपाईहरू बीचको सम्बन्ध केही राम्रो हुन सक्छ भन्ने खालको दिन पनि देखिएको छ। पैतृक धन सम्पत्ति आदिको प्रयोग गर्न चाहने व्यक्तिहरूका लागि र प्रयोग गरिरहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। हरियो रङको ज्यादा प्रयोग गर्ने व्यक्तिहरूका लागि अझ राम्रो हुन्छ। आजको दिनमा तपाईहरूको दिन शुभ भएर जान्छ। आज दक्षिण दिशातिर फर्किएर काम गर्ने प्रयत्न गर्नु तपाईहरूका लागि विशेषतः राम्रो हुनेछ। आज सहयोगीहरूले पनि साथ दिन्छन्, दाजुभाइ आदि पनि आज रुष्ट बन्दैनन् भन्ने खालको दिन हो। यदि पहिलेदेखि समस्या केही पनि छैन भने तपाईहरूलाई अझ राम्रो हुन्छ। आजको दिनमा तपाईहरू चाहिँ जस्तै राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ, तपाईहरूका लागि खराब छैन, समग्रमा दिन राम्रो हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ हरियो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि वृष राशि। इष्ट देवता माता लक्ष्मी। कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि यदि हजुरहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज आफूले मान सम्मान र प्रशंसा प्राप्तिका लागि केही मेहनत गर्न सक्ने सम्भावना रहन्छ। यो आफ्नो स्थान अनुसार आफ्नो पद ओहदा अनुसार फल मिल्न सक्छ हजुरहरूलाई। आज धार्मिक र सांस्कृतिक गतिविधिमा संलग्न हुने सोच त आउला, तर धेरै सचेत रहनुपर्छ, सतर्क रहनुपर्छ भन्ने खालको दिन हो। सामान्य स्वास्थ्यमा असर पर्न सक्ने सम्भावना भएका कारणले गर्दा आफूले निकै नै आज सचेत रहनुपर्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था त हो। शुक्ल पक्षको चन्द्रमा छ, नवम स्थाने नृप लाभम भन्ने फल प्राप्ति भइरहेको अवस्था पनि हो। तर आजको दिनमा तपाईहरूमा सामान्य चिडचिडेपना बढ्न सक्ने सम्भावना रहनेछ। आफूले कुनै पनि कुराहरू सोच्नु भएको थियो, म यो काम गर्छु भनेर योजना बनाउनु भएको थियो भने त्यसलाई छोडेर अरू नै काम गर्नुपर्ने अवस्था आउन सक्छ। तर जुनै काम गरे तापनि धेरै ठुलो घाटा त हुँदैन, सामान्य सामान्य लाभ नै मिल्छ भन्ने भन्ने खालको दिन देखिन्छ। आजको दिनमा तपाईहरूले पारिवारिक समस्याहरूलाई हल गर्न सक्ने सम्भावना पनि देखिएको छ भने घरायसी र दाम्पत्य सम्बन्धमा पनि केही सुधारता ल्याउन सक्ने सम्भावना देखिएको छ। केही न केही सुमधुरता प्राप्ति हुन्छ भन्ने दिन हो। यसको मतलब पहिले गरेका कुनै पनि क्रियाकलापहरूको स्मरण हुन सक्छ। पहिले पहिले आफूले धेरै ठुलो लाभ प्राप्त गर्नुभएको थियो भने आज त्यसैलाई सम्झेर दिन बिताइन्छ कि भन्ने खालको दिन पनि देखिएको छ। एकोहोरोपनालाई छोड्नुपर्ने दिन हो आजको दिनमा। आज तपाईहरूले बाहिरी वातावरणमा भिजेर काम गर्नुभन्दा पनि घर परिवारका सदस्यहरूकै बीचमा बसेर आफूले केही भलाकुसारी गर्नुपर्ने दिन, घरायसी कामधन्दा आदिमा चाहिँ खट्नुपर्ने दिन तपाईहरूका लागि देखिएको छ। यसो गरे राम्रो पनि हुन सक्छ र तपाईहरू चाहिँ अलिकति बाहिरकै कुनै पनि काममा खटिरहने नै व्यक्ति हुनुहुन्छ र निरन्तर अगाडि बढिराख्नु भएको छ भने थोरै बचेर अगाडि बढ्नुहोला। आजको दिनमा सामाजिक कार्यमा महत्त्वपूर्ण उपलब्धि हासिल हुन सक्ने दिन पनि हजुरहरूका लागि देखिएको छ। प्रवास क्षेत्र भने तपाईहरूका लागि सामान्य राम्रो हो। आजको दिनमा आफन्तजनसँगको सम्बन्ध तपाईहरूको राम्रो रहन सक्छ र तपाईहरूको मन पनि प्रसन्न रहन सक्ने सम्भावना देखिएको छ। तारिफ योग्य काम गरेर आफूले चर्चा बटुल्न सक्ने दिन, नाम कमाउन सक्ने दिन पनि देखिएको छ भने आज सामाजिक काम गर्ने व्यक्तिहरूले नेतृत्व ग्रहण गर्नुपर्ने अवस्था पनि आउन सक्छ। हुन त यो आफ्नो क्षमता अनुसार पनि भर पर्छ। आजको दिनमा उच्च शिक्षाका लागि आफूले केही तयारी गर्नुपर्ने अवस्था रहन सक्छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि यो तपाईहरूको पढाइको स्तर अनुसार भर पर्छ। खास गरी समग्रमा भन्दा छात्र छात्रा आदिका लागि दिन नराम्रो होइन। आजको दिनमा तपाईहरूले सुख सुविधा भरपूर मात्रामा प्रयोग गर्न सक्ने सम्भावना रहन्छ। घरायसी सुख सुविधा चाहिँ अनि विशेषतः सेतो रङको ज्यादा प्रयोग गर्नुभए तपाईहरूको शरीर पनि मजबुत हुन्छ, दिमागले पनि काम गर्छ, तपाईहरूलाई राम्रो पनि हुँदै जान्छ। पूर्व दिशातिर फर्किएर कार्यको थालनी गर्ने व्यक्तिहरूका लागि अझ केही राम्रो हुनेछ। राजनीतिक क्षेत्र तपाईहरूका लागि खासै खराब देखिँदैन। कृषक वर्ग आदिका लागि पनि राम्रो समय मान्न सकिन्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मिथुन राशि रहनेछ। इष्ट देवता कुल देवता, कार्य सिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
पाइसेस मीन राशि,
हजुरहरूको राशि मीन हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आजको दिनमा राम्रा र प्रसन्नताका समाचारहरू सुन्नका लागि अलिकति गाह्रो पर्न सक्ने सम्भावना देखिएको छ। हुन त तपाईहरू प्रवास क्षेत्रमा हुनुहुन्छ भने चाहिँ सामान्य सकारात्मक सोच विचारहरू तपाईहरूमा आउन सक्छ र अरूले पनि केही न केही तपाईहरूलाई चाहिँ राम्रै कुराहरू सुनाउन सक्ने सम्भावना पनि रहन्छ। तपाईहरू स्वदेशमा हुनुहुन्छ भने आजको दिनमा अलिकति सचेत रहनुपर्छ, सतर्क रहनुपर्छ। घरायसी कामधन्दा आदिमा खट्दाखेरि पनि आफूले ज्यादा आत्तिनु हुँदैन भन्ने खालको दिन हो। केही घरायसी समस्याहरू देखिन सक्छ, तर समस्याहरू देखिए तापनि तिनलाई आफूले तुरुन्तै ती समस्याहरूलाई हटाउन सक्नुहुन्छ भन्ने खालको दिन पनि हो। दैनिकीमा खासै फरक पर्छ भन्ने स्थिति पनि देखिएको चाहिँ होइन। आज जीवनसाथीसँग सामान्य वैचारिक मतभेद उत्पन्न भए तापनि तुरुन्त त्यसको सुलह हुन सक्छ र अन्त्यमा मेलमिलापको वातावरण कायम हुन सक्ने सम्भावना पनि रहनेछ। तर आज आफूले मुखमा पानी लगाउनु पर्ने दिन पनि हो, यसलाई भने आफूले भुल्नै हुँदैन। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आठौं भावमा रहिरहेको अवस्था हो। अन्य ग्रहको प्रभाव सामान्य सकारात्मक भएका कारणले गर्दा आजको दिनमा तपाईहरूले चाहिँ कुनै पनि काम गर्न भ्याउनु भएन भने पनि नजिकका मित्रहरूले ती काममा सघाउन सक्ने सम्भावना चाहिँ रहेको देखिन्छ। तर आज आफूले प्रयोग गर्ने सवारी साधन आदिको प्रयोग गर्दा निकै होस पुर्याउनुपर्छ। तपाईहरू सवारी साधन चालक हुनुहुन्छ भने निकै आफूले सचेत रहनुपर्छ भन्ने खालको दिन हो भने आज आफूले कुनै पनि क्षेत्रमा परिश्रम गर्दै हुनुहुन्छ, मेहनत गर्दै हुनुहुन्छ भने न्यून पारिश्रमिकमा आफूले चित्त बुझाउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। त्यसले चाहिँ सामान्य आफ्नो मन खिन्न बनाउँछ कि भन्ने खालको दिन पनि देखिएको छ। आजको दिनमा खानपिनमा र बाहिरी वातावरण आदिमा भिजिरहँदा तपाईहरूले विशेष ख्याल पुर्याउनु पर्ने दिन पनि देखिएको छ। खास गरी आजको दिनमा तपाईहरू गृहिणी वर्गले घरका कामधन्दा आदिबाटै लाभ लिने प्रयत्न गरे तपाईहरूलाई राम्रो हुनेछ। आज पठन पाठनमा खट्ने व्यक्तिहरूले निकै सतर्क र सचेत रहनुपर्छ। हुन त तपाईहरूले आफूले खट्ने प्रयत्न त गर्नुहोला, तर पनि आज तपाईहरूलाई केही न केही कुराहरूले चाहिँ भुल्याउन सक्ने सम्भावना रहन्छ। एउटा काम गर्छु भनेर सोचिन्छ, फेरि अरू कसैले भुल्याइदिन्छ र आफू अर्कैतिर लागिन्छ। यो स्थितिहरू हुन सक्छ। आज छात्र छात्रा आदिका लागि पनि माया प्रेममा रमाउन चाहने व्यक्तिहरूले पनि अलिकति सचेत रहनै पर्छ आजको दिनमा। हुन त पूर्ण सम्बन्ध त नबिग्रेला, तर पनि आफूले बोल्दाखेरि अथवा व्यवहार गर्दाखेरि अलिकति सचेत हुनुभयो, रिस रागलाई कन्ट्रोल गरिदिनु भयो भने राम्रो हुन्छ।
आफ्नो सम्बन्ध लामो समयसम्म टिकाउनका लागि। खैरो रङको ज्यादा प्रयोग गर्नुभए तपाईहरुका लागि अझ राम्रो हुन सक्ने सम्भावना रहन्छ। शुभतामा वृद्धि हुन्छ, अशुभतामा न्यूनीकरण भएर जान्छ। उत्तर दिशातिर फर्किएर त्यतापट्टि फर्किएर दिनभरि काम गरे तपाईहरुका लागि राम्रो हुन्छ, अथवा आफूले साइत मात्रै गरे पनि राम्रो हुन्छ। विशेषतः तपाईहरुले आजको दिनमा कृषक वर्ग आदिले चाहिँ अलिकति कडा मेहनत गरे सामान्य लाभ लिन सक्नुहुन्छ कि भन्ने खालको दिन हो आर्थिक अवस्था भन्दा बाहेकको क्षेत्रबाट। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ खैरो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि कर्कट राशि, इष्ट देवता काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 45% रहनेछ। हवस् त दर्शकवृन्दहरू, हजुर समक्षमा आजको राशिफल लिएर आएँ, कस्तो लाग्यो? सबैको दिन मङ्गलमय बनोस्। म टिका पौडेल बिदा चाहन्छु। जय श्री राम।